आज के पढ्नुपर्ने छ? आज हामी 2 पढ्नुपर्ने छ, पक्का हो? हामीले पढ्दै पढेन भने के गर्ने त? हामी एकमै झुन्डेर बस्थ्यौँ भने आज के गर्ने? आमेन। रुथमा अहिलेसम्म हामी कहाँ थियौँ? लास्ट विक हामीले कहाँ पढेको थियौँ? कसैलाई याद छ? रुथमा के के भएको थियो? अहिलेसम्म के के भएको छ रुथको कथामा? सासु बुहारीको झगडा परेको छ? ए, सासु बुहारीको प्रेम बढेको छ है। यो रुथको कथाले चाहिँ हरेक सासु र हरेक बुहारीलाई चाहिँ धेरै के दिन्छ, इन्सपिरेसन दिन्छ है। किनकि के देखाउँछ भने हामी पनि परमेश्वरमा हामी अगाडि बढ्न सक्छौँ भनेर। आमेन। हरेक सम्बन्धमा परमेश्वरले एउटा आशिष दिनुभएको छ। आमा छोरी भयो, सासु बुहारी भयो, कतिजना सासु बुहारी एकदम छोरी र आमा जस्तो भएर बसेको हुन्छ। कतिजना ससुराहरू होइन, उनीहरूको ज्वाइँहरू, बुहारीहरू उनीहरू एकदम आफ्नै छोरी छोरा जस्तो बसेको हुन्छ। अनि यो चाहिँ मानिसमाथि छ, उनीहरूले कसरी चाहिँ हरेक सम्बन्ध राम्रो बनाउँछ। कहिले कहिले जब हामीले के अरे सासूलाई हुन्छ नि अब नेगेटिभ तरिकाले लिन्छौँ, या अब बुहारीलाई या ज्वाइँलाई या के अरे ससुरालाई, जे होस् हामीले नेगेटिभ तरिकाले लियो भने के हुन्छ, त्यो सम्बन्धहरूमा एउटा असल कुरा आउँदैन। र जहिले पनि हामीहरू एक दुसराको बारेमा नराम्रो नराम्रो मात्रै सोच्दै बसिरहेको हुन्छौँ। तर जब हामीले एक दुसरालाई प्रेम गर्नु इच्छा गर्छौँ, उनीहरू सासु बुहारी मात्रै होइन, तर रुथ कथामा उनीहरू चाहिँ एउटा आमा र छोरी जस्तै भएर उनीहरू बसेको छ। आमेन, हालेलुया। यसबाट हामीले धेरै इन्सपिरेसन पाउँछौँ, हाम्रो आफ्नो सम्बन्धलाई हामीले बनाउन सक्छौँ। प्लस अब तपाईँहरू कतिजना यहाँ अब स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो साथीहरूसँग बस्नुहुन्छ, तपाईँहरू त्यो सम्बन्धहरू पनि तपाईँले असल बनाउन सक्नुहुन्छ। आमेन, हालेलुया। सो आज हामी रुथको कथामा हेर्नेछौँ। अहिलेसम्म हेर्दाखेरि रुथको कथामा चाहिँ रुथको सासू नाओमी चाहिँ धेरै निराश छ। तपाईँलाई थाहा छ नाओमीलाई उसको गाउँलेहरूले ए नाओमी तिमी फर्केर आयो भन्दाखेरि नाओमीले के भन्छ? मलाई तिमी नाओमी नभन, मलाई तिमी के भन? मारा। मारा भनेको के हो? तितो, तितोपन। र उसले कहिले कहिले यो पनि भनेको छ कि परमेश्वर मसँग रिसाउनु भएको छ या परमेश्वरले यो गर्नुभएको छ भनेपछि काहीँ न काहीँ चाहिँ नाओमीले चाहिँ अलिकति त्यो उसको त्यो दुःखमा तितोपनमा उसले परमेश्वरलाई पनि अलिकति दोस्याएको छ। आमेन। यसमा हामी यो भन्नु सक्दैनौँ कि नाओमी पापी हो, पापले गर्दा उसले यस्तो गरेको। कोही पनि मानिस जब यस्तो परिस्थितिमा जान्छ, जब उसको छोरा, दुईटा छोरा, एउटा श्रीमान, सबै कुरो उसले हराउँछ, एकदम छिटो छिटो हराउँछ, अनि उसको केही न त उसको सन्तानहरू हुन्छ, उसको नाति नातिनाहरू हुन्छ, अनि त्यसले गर्दा चाहिँ नाओमीमा एउटा धेरै ठुलो निराशा आएको हुन्छ। आमेन। मैले मेरो जीवनमा एज अ पास्टर काम गर्दाखेरि मैले धेरै राम्रो राम्रो क्रिस्चियनहरू पनि उनीहरूको जीवनमा धेरै निराशाको कुराहरू भएर चाहिँ उनीहरू प्रभुप्रति केही समय टाढो गएको मैले देखेको छु। उनीहरूले प्रभुलाई पनि मन दुखाएको देखेको छु। र त्यति बेला चाहिँ प्रभुले हामीलाई एउटा के ज्ञान दिनुभयो भने चाहिँ त्यो समयमा चाहिँ हामीले मानिसहरूलाई चाहिँ हामीले उनीहरूलाई औँली ठडाएर उनीहरूलाई नेगेटिभ कुराहरू गर्नु हुँदैन, हामी उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। मध्यस्थ प्रार्थना भनेको त्यही हो। अनि अब आउँछ बिहानको प्रार्थना कुराहरू। आमेन। तपाईँलाई थाहा छ हामीले बिहान यहाँ मण्डलीमा, यो मण्डली अरू मण्डलीले बिहान 9:30 देखि 10:30 बजीसम्म तपाईँ सबैको लागि प्रार्थना गर्छ। तपाईँ के प्रार्थनाको विषय तपाईँ दिनुहोस्। कसैको श्रीमान प्रभुमा छैन, कसैको अधुरो परिवार छ, कसैको बिमारी छ, कसैको त्यो छ, कसैको स्टुडेन्टको समस्या छ, सबैको लागि मण्डलीको दिदीहरूले आमाहरूले प्रार्थना गर्छ। अनि म तपाईँलाई के उत्साह दिन्छु, यदि तपाईँ खाली हुनुहुन्छ भने तपाईँ आउनुहोस् बिहान प्रार्थनामा, अरूको अगाडि, अरूको लागि परमेश्वरको अगाडि आउनु चाहिँ धेरै ठुलो आशिष कुरो हो। तपाईँलाई थाहा छ प्रभु येशूलाई यहुदाका सिंह किन भन्नुहुन्छ? बाइबलमा प्रभु येशूलाई lion of the tribe of Judah किन भन्छ? किन lion of the tribe of Reuben भन्दैन?
किन lion of the tribe of Benjamin भन्दैन, किन यहुदाको सिंह गरेर प्रभु येशूलाई नाम दिएको छ, होइन? जब तपाईँले प्रकाशको 5 हेर्नुहुन्छ, जब त्यो 24वटा धर्मगुरुले उनीहरूले आराधना गर्दाखेरि जब थुमाले त्यो चर्मपत्र लिएर थुमाले त्यो मुहार खोल्नुभन्दा पहिला त्यो 24वटा धर्मगुरुले र हजारौँ लाखौँ स्वर्गदूतहरूले उहाँलाई भन्नुहुन्छ, उहाँ चाहिँ यहुदाको सिंह हुनुहुन्छ भनेर, दाउदको कुलको घरानामा भएको यहुदाको सिंह हुनुहुन्छ। किन चाहिँ उहाँलाई चाहिँ यहुदाको सिंह भनेको? कस्तो लाग्छ तपाईँलाई? एउटा मात्रै कारण छ कि यहुदाले जुन कुरा गर्यो आफ्नो भाइको लागि, त्यो कुनै पनि अरू भाइले गरेन। पहिला यहुदाले नै आफ्नो भाइ योसेफलाई बेच्ने, यसलाई बेचौँ भनेर सल्लाह गरेको थियो। तर पछि जब यहुदाको आफ्नै छोराहरू उसले मर्यो देख्यो, उसलाई धेरै पश्चाताप भयो। उसले देख्यो कि कसरी उसको आफ्नै बाउ कसरी चाहिँ आफ्नो छोरा योसेफको यादमा दिनरात रुनुहुन्थ्यो, खाना पनि खानु हुँदैन थियो। र याकुबले यो पनि भन्थ्यो कि म चाहिँ यत्तिकै नै म चाहिँ मेरो चिहानमा जानेछु भनेर। अनि यो कुरा हेर्दा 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 यहुदा जो चाहिँ सायद आफ्नो बाउको यति साह्रो नजिक थिएन, किनकि उनीहरू धेरै आमाहरूको सन्तान थियो, र याकुबले चाहिँ योसेफलाई धेरै नै माया गर्थ्यो। अब कान्छी श्रीमतीको नानी भएर धेरै माया गर्थ्यो र त्यो भएर चाहिँ दाजुभाइमा धेरै नै एउटा आरिसहरू थियो। तर जब त्यही दाइले आफ्नै बाउलाई यसरी रुँदै गरेको देख्दाखेरि, खाना नखाएर चुपचाप अँधेरोमा बसेर आफ्नो छोराको लागि विलाप गर्दै देख्दाखेरि यहुदा जो थियो, छोरा थियो, यहुदाको मन पनि धेरै नै भाँच्यो। उसलाई धेरै पश्चाताप भयो कि मैले किन यस्तो गरेँ भने, किन हामीले चाहिँ आफ्नै भाइलाई बेच्यौँ भनेर, आफ्नै भाइलाई किन बेच्यौँ भनेर उनीहरूलाई भन्यो। तर उनीहरूले एउटा कसम जस्तो सायद खाएको थियो, आफ्नो बुवालाई भन्नु सकेन उनीहरूले कि तपाईँको छोरा मरेको छैन, हामीले बेचेको मात्रै हो। तर उनीहरू यति साह्रो उनीहरू आत्मग्लानीमा उनीहरू भयो कि, र विशेष गरी यहुदा, किनकि यहुदाको फेरि आफ्नै छोराहरू पनि मरेर गयो। अनि यहुदालाई त्यति बेला आभास भयो कि मैले चाहिँ कस्तो नराम्रो काम गरेको छु, आफ्नै जिउँदो बाउलाई चाहिँ उसको छोरा मर्यो भनेर त्यसलाई बेचेर चाहिँ झुट बोलेर चाहिँ मैले बाउलाई मारेको रहेछु है। अनि यहुदा सायद मलाई लाग्छ रातभरि सुत्नु सकेन, कति रातभरि यहुदा सायद सुत्नु सकेन है। अनि जब त्यो समय आयो जब योसेफले चाहिँ मिश्र देशमा, यो सबै परमेश्वर खेला हो, हेर्नुहोस् है, यहुदा चाहिँ जब आफ्नो भाइहरूसँग मिश्र देशमा अनिकाल पर्दा, तपाईँलाई बोर लागिरहेछ अहिले यताउता हेर्दै मोबाइल पनि हेर्नु हुँदैछ, के हो यस्तो राम्रो कथा हुँदैछ, तपाईँलाई बोर लागिरहेछ? अनेस्टली भन्दाखेरि म तपाईँलाई एउटा सत्य कुरा भन्छु, तपाईँ मण्डलीमा चर्चमा तपाईँलाई बोर लाग्छ भने you are not ready for heaven, you will be left behind. तपाईँ तलै बस्नुहुन्छ। जब 7 वर्षसम्म जब अनिकाल पर्छ, टेन्सन हुन्छ, त्यति बेला तपाईँलाई थाहा हुन्छ कि मलाई परमेश्वरले राम्रो मौका दिनुभएको थियो, त्यति बेला म चर्चमा चाहिँ सुतिरहन्थेँ, मोबाइल फोन चलाइरहन्थेँ। सिरियसली भन्दा, आमेन। प्रभुसँग, परमेश्वरसँग do not play with God, आमेन। ननसेन्स कुरा नगर्नुहोस् परमेश्वरसँग। परमेश्वरलाई थाहा छ यो समयमा तपाईँहरूको मनमा के के कुराहरू छ भनेर, आमेन। र तपाईँलाई म जुन कुरा भन्दैछु यो चाहिँ परमेश्वरको महिमाको लागि, तपाईँको आशिषको लागि भनेको कुराहरू, आमेन। कहिले कहिले के तपाईँको जीवनमा के तपाईँले यो महसुस गर्नुभएको छ कि तपाईँलाई कहिले यस्तो आत्मग्लानी भएको छ कहिले आफ्नो सम्बन्धहरूसँग, या तपाईँले कसैलाई केही नराम्रो गरिदिँदाखेरि त्यो मान्छेको तडप देखेर के तपाईँलाई केही भित्रबाट तपाईँलाई घोचेको छ, यस्तो मैले नगर्नु पर्ने हुन्थ्यो भनेर, मलाई प्रभु क्षमा गरिदिनुहोस् भनेर केही तपाईँले यस्तो मौका खोज्नु भएको छ, कहिले म त्यो मान्छेको खुट्टा समातेर माफी मागौँ भनेर? तपाईँलाई कस्तो लाग्यो, कहिले यस्तो लागेको छ? यदि तपाईँलाई यस्तो लागेको छ भने गरेको राम्रो, किनकि त्यो मौकाहरू सायद पछि आउँदैन। प्रभुले तपाईँलाई यो मौका दिनुभएको हो तपाईँको जीवनमा। विनम्रता सबभन्दा असल कुरा हो जीवनमा। घमण्ड बोकेर मान्छे कहिले पनि प्रभुको उपस्थितिमा जानु सक्दैन, आमेन। सो जब यहुदाले आफ्नो बाउलाई रुँदै गरेको देख्छ, यहुदालाई साह्रो नराम्रो लाग्छ। अनि जब उसले आफ्नै छोरा उसले गुमाउँछ, त्यति बेला उसले बुझ्छ कि एउटा बाउ भनेको चाहिँ के रहेछ भनेर, बाउको हृदय, बाउको आँसु चाहिँ के रहेछ उसले बुझ्छ फर्स्ट टाइम। अनि त्यहाँदेखि चाहिँ पछि उसको आफ्नै छोराहरू हुन्छ, अब उसले त्यस्तै उल्टा सिधा काम गरेर पछि छोराहरू हुन्छ।
तर त्यो समयमा यहूदाको जीवनमा यत्रो ठुलो परिवर्तन आउँछ। अनि प्रभुले चाहिँ एक दिन के गर्नुहुन्छ भने जब उसको त्यो भाइ योसेफ जसलाई उनीहरूले धोकाले बेचेको हुन्छ, त्यो योसेफ चाहिँ पछि मिश्र देशमा प्रधानमन्त्री भएर बस्छ। अनि जब त्यही भाइहरू खाना किन्नुको लागि मिश्र देशमा आउँछ, किनकि अरू सबै संसारमा अनिकाल परेको हुन्छ, त्यति बेला चाहिँ त्यो भाइ योसेफ त्यसले चाहिँ चिन्छ आफ्नो दाइहरूलाई र उसले के गर्छ, उसले चाल खेल्छ र ल पछि उसले चाहिँ आफ्नै जुन कान्छा भाइ हुन्छ बेन्जामिनलाई चाहिँ उसले के गर्छ, बन्दी बनाउनु इच्छा गर्छ आफ्नो भाइहरूलाई एउटा के सिकाउनु, एउटा पाठ सिकाउनुको लागि। अनि त्यति बेला चाहिँ त्यो यहुदाले एउटा कुरो भन्छ, त्यसले चाहिँ एकदम मेरो मन एकदम छुन्छ र त्यसले चाहिँ इतिहास बदलिदिएको छ। यहुदाले के भन्छ भने योसेफलाई, यदि तपाईँले मेरो भाइ बेन्जामिनलाई बन्दी गरेर राख्नु भने मेरो बुढो बाउ चाहिँ त्यतिकै मर्नुहुन्छ। हामीले कसम खाएको छौँ, हामीलाई यसलाई चाहिँ जिउँदै फर्काएर लिएर आउनेछौँ। तपाईँले बेन्जामिनको सट्टामा तपाईँले मलाई बन्दी राख्नुहोस्। अनि त्यो कुरा भन्दाखेरि चाहिँ यहुदाको नाम चाहिँ इतिहासमा परमेश्वर लेखिदिनु भएको छ। अरू कसैले त्यो कुरा गरेको छैन। तर जब योसेफले मान्दैन त्यति बेला फेरि सबै दाजुभाइहरू योसेफको विरुद्धमा लड्नुको लागि उनीहरू तयार हुन्छ। उनीहरूले आफ्नो प्राणको पनि चिन्ता गर्दैन। त्यति बेला योसेफले यो कुरा देखेर योसेफको चाहिँ मन भाँचिन्छ। अनि योसेफले रोएर आफ्नो जुन आइडेन्टिटी छ, म को हुँ भनेर उसले देखाउँछ। अनि देखाएपछि चाहिँ उनीहरू छक्कै पर्छ र योसेफले उनीहरूलाई क्षमा गरिदिन्छ। तर यो कुरा यहुदाको यो कुरा कि आफ्नो बन्दी हुने भाइको सट्टामा मलाई राख्नुहोस् भन्दाखेरि परमेश्वरले चाहिँ उसको घरानामा आउने कसम लिनुभएको छ। किन? परमेश्वर प्रभु येशू पनि त्यही हुनुहुन्छ। हाम्रो पापको लागि हामीहरू र प्रभु येशूमा एउटा मात्रै फरक छ, हामी सबै दाजुभाइहरू प्रभुको रगतमा किनेकोहरू। तर हाम्रो पापको लागि चाहिँ येशू क्रिस्ट चाहिँ मर्नुभयो। यहुदा जस्तै उहाँ पनि आफ्नो नाम उहाँले दिनुभयो। त्यही कारण चाहिँ उहाँ यहुदाको कुलबाट आउनुभएको छ। अनि त्यही कारण प्रियहरू, परमेश्वरलाई मनपर्ने एउटा असल कुरा, तपाईँलाई कहिले कहिले लाग्छ पास्टर बदम जहिले पनि मेरो पछाडि लाग्नुहुन्छ बिहानको प्रार्थना आऊ भनेर, म तपाईँलाई भन्छु, जति पनि परमेश्वरको छोरीहरूले, परमेश्वरको आमाहरूले, परमेश्वरको छोराहरूले बिहानको प्रार्थना उनीहरूले गर्छ मण्डलीको लागि, उनीहरूले धेरै आशिष पाउँदैछ। किन? यो परमेश्वरको लागि धेरै नै प्रिय हो, आफ्नो हृदयको एकदम नजिक हो। कसैको लागि प्रार्थना गर्नु, चाहे त्यो मान्छेले तपाईँले चिनेको पनि छैन, तर त्यो मान्छेको नाममा घोडा टेकेर प्रार्थना गर्नु त्यो परमेश्वरलाई अति नै प्रिय छ। आमेन। अहिले हेर्नुहोस्, वर्ल्ड कपमा सबै संसार कुदिरहेछ, स्ट्राथफिल्ड स्क्वायरमा सबै अस्ट्रेलियालाई सपोर्ट गर्नु कुदिरहेछ। संसारले त्यही कुरा खोज्छ होइन, जहाँ नाम छ, जहाँ त्यो छ होइन। तर कसैले नचिन्ने त्यो मान्छेको लागि घोडा टेकेर प्रार्थना गर्नु यो परमेश्वरलाई सबभन्दा प्रिय छ। आमेन। सो त्यही कारण चाहिँ बिहानको प्रार्थना तपाईँ त्यतिकै नलिनुहोस्, तपाईँको समय छ भने तपाईँ आउनुहोस्, प्रार्थनामा बस्नुहोस्, परमेश्वरले त्यसको आशिष तपाईँलाई दिनुहुनेछ। आमेन, हालेलुया। अनि धेरै कुरा मैले देखेको छु, प्रार्थनाबाट पनि धेरै कुराहरू परमेश्वरले खोल्नु भएको छ। धेरैजनाको जीवनमा मैले आशिष आएको देखेको छु प्रार्थनाबाट एज अ पास्टर होइन। अब यो गोइङ ब्याक टु रुथ र नओमी कथामा, नओमीमा यति साह्रो तितोपन छ उसको जीवनको सङ्घर्षले गर्दा है। अहिले मैले देख्छु कतिजनाको जीवनमा अहिले धेरै आशिषहरू आउँदैछ, तर एज अ पास्टर जब मैले उनीहरूलाई उनीहरूको जीवनको सङ्घर्षमा देखेको थिएँ, त्यति बेला उनीहरूको आँसुहरू यति गहिरो थियो कि मलाई पनि उनीहरूको आँसु देख्दा मलाई पनि आँसु आउँथ्यो। अहिले हाम्रो माझमा बिमाई आमा हुनुहुन्न, उहाँ उडेर जानुभयो। बिमाई आमासँग अस्ति म आँखामा आँखा र कुरै गर्नु सकिनँ, किनकि आमालाई हेर्नु बित्तिकै आँसु आउँथ्यो। अनि म उता फर्केर अलिकति नदेखे जस्तो गरेर कुरा गर्थेँ होइन। तर आमा धेरै नै प्रभुलाई प्रेम गर्ने मान्छे हुनुहुन्छ र आमाको जीवनमा धेरै नै सङ्घर्षहरू आएको छ। हामी उहाँलाई निरन्तर प्रार्थना गरौँ। आमेन। सो नाओमीले चाहिँ त्यो तितोपनमा आफैलाई मारा भनेको छ। अनि तर नाओमीले चाहिँ यो कुरा बिर्स्यो कि यो तितोपनमा पनि परमेश्वरले चाहिँ उसलाई एउटा साथी दिनुभएको छ। त्यो चाहिँ को हो? रुथ भन्ने त्यो बुहारी जसले आफ्नो श्रीमानलाई गुमायो। उसले चाहेको भए उसले अरूसँग बिहा गर्नु सक्थ्यो, ऊ अर्को ठाउँ जानु सक्थ्यो, ऊ फेरि मोआब जानु सक्थ्यो, जवान थियो, तर पनि उसले के गर्यो? उसले आफ्नो सासूको साथ छोडेन। भनेपछि चाहिँ पहिलादेखि नै उसले सायद आफ्नो सासूलाई धेरै नै माया गर्थ्यो। आमेन। ओर्पाले पनि गर्थ्यो, तर ओर्पाले चाहिँ यस्तो पछाडि फर्किँदाखेरि उसले मोआब देख्यो, मोआबको डाँडाहरू देख्यो, उसले देख्यो म त्यहाँ फर्केर जानु सक्छु, म फेरि आफ्नो भगवान्हरूकोमा जानु सक्छु, म फेरि आफ्नो परिवारमा गएर फेरि बिहा गर्नु सक्छु। उसलाई सबै कुरो त्यो देख्यो र ऊ चाहिँ फर्केर गयो। तर बाइबलमा हामी पाउँछौँ कि त्यो पछि चाहिँ ओर्पाको नाम कहीँ पनि हामी देख्दैनौँ, छैन ओर्पाको नाम, तर रुथको नाम चाहिँ इतिहासमा छ। आमेन। सो जब परमेश्वरको सिद्धान्त के छ भने, जब परमेश्वरले हाम्रो जीवनमा सतावट आउनु दिनुहुन्छ, तपाईँलाई थाहा छ बाइबलमा भनेको छ, याकुब किताब भनेको छ, कुनै पनि यस्तो चुनौती छैन, कुनै पनि यस्तो कुरा छैन जो परमेश्वरलाई थाहा छैन। र हाम्रो जीवनमा आउने सङ्घर्षहरू पनि परमेश्वरको अनुमति बिना आउँदैन र त्यो सङ्घर्षहरूले पनि हामीलाई बलियो बनाउँछ। र कुनै पनि सङ्घर्ष जो हामीले झेल्नु सक्दैनौँ त्योभन्दा बढी सङ्घर्ष प्रभुले हामीलाई दिनुहुन्न। आमेन। तपाईँले बाइबलमा हेर्नुभएको छ, अयुबले यति ठुलो सङ्घर्ष पाएको छ होइन, उसको परिवार सबै उसले हराएको छ, तर प्रभुले उसलाई फेरि सबै थपिदिनु भएको छ। आमेन। अनि त्यही कारण चाहिँ जब हामी हेर्छौँ नाओमीको जीवनमा, उसको जीवनमा धेरै सङ्घर्ष भएको छ। उसले आफ्नो श्रीमान हरायो, बेथलेहेम जो रोटी पाउने ठाउँ थियो त्यहाँ सुक्खा परेको छ होइन। तर लास्ट विक मैले तपाईँलाई अझै एउटा कुरो भनेको थिएँ, रुथको 1मा नाओमीले जुन शब्द परमेश्वरलाई चलाएको छ, यावे शब्द जुन चलाएको छ हिब्रू भाषामा, त्यो चाहिँ सर्वशक्तिमान परमेश्वर जो चाहिँ मेरो सबैको जाने, जसले मलाई दिनुहुन्छ। अनि उसले त्यो भनेछ कि परमेश्वरले फेरि बेथलेहेमलाई याद गर्नुभएको छ, भनेपछि फेरि त्यो आशिषको ढोका खुलेको छ भनेर उसलाई चाहिँ त्यो खबर आएको छ। र आएर चाहिँ ऊ अब फेरि मोआब जाँदाखेरि चाहिँ उसले फेरि बाटोमा, के अरे बेथलेहेम जाँदाखेरि बाटोमा उसले दुईजना बुहारीसँग कुरा गर्दा चाहिँ ओर्पाले चाहिँ उसलाई अँगालो मारेर रुएर एक चुम्मा खाएर जान्छ। तर नाओमीले के भन्छ, तपाईँको रुथले के भन्छ भने, म चाहिँ तपाईँलाई छोड्ने छैन। अनि मैले लास्ट विक तपाईँलाई एउटा शब्द चलाएको थिएँ, त्यहाँ जुन लेखेको छ रुथको बारेमा, उसले नाओमीले यस्तो च्याप्पै समातेको छ जसरी एउटा हड्डी र मासुको सम्बन्ध हुन्छ। उसले भन्छ, म तपाईँलाई छोड्दै छोड्दिनँ, तपाईँको मान्छे मेरो मान्छे हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। आमेन। अनि हेर्नुहोस् है, सम्बन्ध भनेको चाहिँ के हो? एउटा के हो, इङ्ग्लिसमा शब्द छ, त्यसलाई के भन्छ? कमिटमेन्ट। कमिटमेन्ट। आमेन। कभनेन्ट, कमिटमेन्ट। बाइबलमा सम्बन्धहरूको कुरा गर्दाखेरि बाइबलमा कहिले पनि हाम्रो एग्रिमेन्ट या हुन्छ नि त्यो के भन्छ अन्डरस्ट्यान्डिङ, त्यस्तो शब्दहरू सम्बन्धको रूपमा सम्बन्धमा चलाइँदैन। सम्बन्धको कुरा गर्दा त्यसमा जहिले पनि एउटा शब्द चलाइन्छ, त्यो चाहिँ के हो? करार। करारको शब्द, करार। अनि करार चाहिँ निभाउनुपर्छ। आमेन। यो चाहिँ विशेष गरी बिहा गर्ने तपाईँको श्रीमान श्रीमतीको लागि पनि हो। यहाँ जुन तरिकाले रुथले नाओमीलाई समातेको छ, त्यसरी हाम्रो सम्बन्धहरू पनि त्यस्तै हुनु एकदम जरुरी छ, श्रीमान र श्रीमतीको। आमेन। श्रीमती रिसायो भने फेरि श्रीमान पनि ठुस्केर चल्दिने होइन, श्रीमान रिसायो भने श्रीमतीले फेरि ठुस्केर चल्दिने, त्यो मूर्खताको सम्बन्ध हो। आमेन। तपाईँ जतिजना बिहा गर्नुभएको छ, तपाईँले आफ्नो सम्बन्धको लागि प्रार्थना गर्नुपर्छ र यो सम्बन्धको लागि तपाईँ लड्नुपर्छ। किनकि जुन दिनदेखि तपाईँले परमेश्वरको अगाडि एउटा साक्षी भएर तपाईँले करारमा तपाईँले आफूलाई बाँध्नु भएको छ, त्यो दिनदेखि शैतानको योजना छ कि उसले जहिले पनि यो सम्बन्ध तोडोस् भनेर। आमेन। किनकि बाइबलमा शैतानलाई के भन्छ, ऊ चाहिँ झुटको पिता हो। उसले के गर्छ? झुट बोल्छ, तोड्छ, फोड्छ र मार्छ। आमेन। सो त्यसले गर्दा चाहिँ हामी चाहिँ क्रिस्टको साथी भएर चाहिँ हामी चाहिँ क्रिस्टमा भएर त्यो सम्बन्धलाई बनाउनु एकदम जरुरी छ। आमेन। अनि हामीहरू चाहिँ विशेष गरी मैले देखेको छु, हाम्रो बिहाहरूमा चाहिँ हस्बेन्ड वाइफको सम्बन्धमा चाहिँ कहिले कहिले इमोसनले ठुलो रोल खेल्छ। इमोसन चाहिन्छ हामीलाई, भावनाहरू चाहिन्छ, प्रेम एउटा इमोसन हो, तर हामी इमोसन भन्दा पनि हामी परमेश्वरको ज्ञानमा हामी आफ्नो सम्बन्ध बनाउनुपर्छ। आमेन।
कुन कुरो सही हो, कुन कुरो गलत हो। तपाईँलाई रिस उठेको बेलामा होइन बोल्दैन बोल्ने, अनि के अरे ठुस्केर उता जाने यता जाने, यो सबै के हो? नानीहरूले गर्ने कुराहरू। हामी यसबाट हामी माथि आउनुपर्छ। आमेन। अनि रुथको सम्बन्ध जुन नाओमीसँग छ, तपाईँलाई कस्तो लाग्छ कि रुथ र नाओमी कहिले बाजेन होला? बाजे होला नि, हो कि होइन? नाओमीले यो रुथले जब नाओमीले भने म त छोड्दै छोड्दिनँ भन्दाखेरि तपाईँ बाइबल पढ्नुहोस्, त्यहाँ के लेखेको छ, त्यहाँदेखि नाओमीले रुथसँग बोलेन अरे कि, बाटोमा दुईजना हिँड्दै आयो अरे। अब सायद कति घन्टा बोलेन त्यो त मलाई थाहा छैन, तर सायद उसलाई पनि अलिक झ्याउ पनि लाग्यो होला, I don't know. तर पनि रुथले उसलाई छोडेन। आमेन, हालेलुया। अनि विशेष गरी बिहामा चाहिँ श्रीमानहरूको रोल के हुन्छ? उनीहरूले आफ्नो परिवारलाई कभरिङ दिनुपर्छ। हस्बेन्डहरूले आफ्नो वाइफलाई, आफ्नो नानीहरूलाई कभरिङ दिनुपर्छ। कभरिङ खालि त्यो पैसा कमाउने कभरिङ मात्रै होइन, तर एउटा आत्मिकी कभरिङ, ज्ञानको कभरिङ, परमेश्वरको वचन बोलेर घरमा उनीहरूले नानीहरूलाई सिकाउनुपर्छ, श्रीमतीलाई अगुवाई गर्नुपर्छ कि के हो एउटा श्रीमानको रोल भनेर। अनि त्यो गर्दाखेरि अनि श्रीमती पनि उत्साहित हुन्छ, अनि श्रीमतीले पनि श्रीमानलाई उत्साह दिन्छ। श्रीमतीको रोल के हुन्छ भने फेरि बुढालाई टोकी टोकी फेरि बुढाको कुरा काट्ने, मजाक उडाउने, त्यो पनि गलत हो। आमेन। त्यो चाहिँ श्रीमतीको रोल होइन। फेरि त्यो गऱ्यो भने तपाईँको बुढा आफै नै अरूको अगाडि के हुन्छ, लज्जित हुन्छ, अनि त्यो फेरि मैला कालोपन तपाईँको अनुहारमा लागेको हुन्छ। अनि त्यही कारण चाहिँ हामीले चाहिँ यो सम्बन्ध चाहिँ बनाउनु धेरै नै असल कुरा हुन्छ। अनि अब यो जुन कुरा हामीले हेर्दैछौँ रुथ र नाओमी कुरा, अब उनीहरू चाहिँ एउटा गाउँमा आएको छ, उनीहरू फर्केर आफ्नो ठाउँमा आएको छ। अनि नाओमीले आफैलाई के भनेछ, म चाहिँ मारा हुँ, म चाहिँ को हुँ, तितो हुँ, तितो पानी हुँ, म चाहिँ मारा हुँ, मलाई के हो नाओमी नभन। नाओमीको मिनिङ के हो कसैलाई थाहा छ? के थियो नाओमीको मिनिङ? प्लेजेन्ट, सुन्दर, राम्रो है। मलाई त्यो नाओमी सम्झिँदा मलाई यति राम्रो लाग्छ, त्यो त्यस्तो खाले एउटा भावना, त्यो चाहिँ नाओमी हो। तर नाओमीले के भन्छ, मलाई चाहिँ त्यो नाओमी नभन, मलाई चाहिँ के भन्, मारा भन्, किन म चाहिँ तितो भइसकेको छु, मेरोमा यस्तो कुनै पनि कुरा छैन, म तँलाई अब कसैलाई दिनु सक्छु। हेर म विधवा छु, मेरो छोराहरू मरिसकेको छ, मेरो जुन जमिन छ त्यो पनि गिरवी छ, कसैले अब लिनु सक्छ, मेरोमा केही छैन है भनेर नाओमीले यस्तो भन्दाखेरि नाओमीले एउटा कुरो बिर्सेको छ कि उसँग को छ, रुथ छ। आमेन। अनि हेर्नुहोस् है, तपाईँले पढ्नुभयो होला स्यामुएल कथा होइन। स्यामुएलको जुन आमा छ, आमालाई उसको सौताले धेरै सताउँछ। किन? सौताको धेरै नानीहरू हुन्छ, स्यामुएलको आमाको चाहिँ एउटा पनि छोरा भएको हुँदैन होइन। अनि उसको श्रीमानले भन्छ किन तिमी रुन्छौ होइन, म छु त। तर पछि हेर्नुहोस्, जब उसको स्यामुएल जन्मिन्छ, स्यामुएल जन्मेपछि चाहिँ त्यो स्यामुएलले परमेश्वरको नाममा इजरायलको इतिहास बनाइदिएको छ। आमेन। त्यो एउटा घरमा 10-12वटा एक दर्जन छोराहरू हुनुभन्दा बरु एउटा छोरी असल भयो भने जो प्रभुमा हिँड्छ त्यही नै असल कुरा हो। आमेन। हजारौँ त्यो क्वान्टिटी भन्दाखेरि क्वालिटी इम्पोर्टेन्ट छ। आमेन। परमेश्वरको भय मान्ने हिँड्ने मान्छेहरूले परमेश्वर काम गर्छ। आमेन। अनि त्यही कारण चाहिँ परमेश्वरले भिडभाडमा बेसी काम गर्नुहुन्न। परमेश्वरले को मान्छे एक्लो छ जो मसँग हिँड्छ त्यसलाई खोज्नुहुन्छ। आमेन। अनि जो मान्छे बेसी भिडमा कुद्छ नि त्यो मान्छे कहिले पनि परमेश्वरको आवाज सुन्नु सक्दैन। किन? उसलाई चाहिँ भिडमा बेसी उसलाई एक्साइट भइरहेको हुन्छ हो। अनि त्यही कारण चाहिँ हामी चाहिँ परमेश्वरसँग बसेर समय बिताउने र वचन पढेर प्रभुको आवाज सुन्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन। मैले तपाईँलाई थाहा छ, हामीले लास्ट विक के पढेको थियौँ, तर त्योभन्दा पहिला हामी अरू ठाउँमा जानेछौँ। अब हेर्नुहोस्, हामी लास्ट भर्समा आएको छौँ, पहिलो अध्यायको रुथको हामी 20देखि पढ्नेछौँ। ल, कसैले पढ्नु सक्नुहुन्छ रुथको 1:20देखि, रुथ च्याप्टर 1 भर्स 20देखि।
तिनले भने, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनुभएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमेश्वरले मलाई रित्तो फर्काएर ल्याउनुभएको छ। मलाई किन नोआमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नुभएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनुभएको छ। यसरी नोआमीको बुहारी मोआबी रुथ
आमेन। एउटा कुरो तपाईँलाई भन्छु, यदि तपाईँलाई बाइबल पढ्नु धेरै इन्ट्रेस्ट छ, जहिले पनि बाइबल पढ्दाखेरि कहिले कहिले पवित्र आत्माले एक दुईवटा लाइन लुकाएर राखिदिनु भएको हुन्छ, अनि त्यो चाहिँ हामीले खोज्नुपर्छ। आमेन। तपाईँले एउटा कथा तपाईँले पढ्नुभएको थियो होला यूहन्नाको 4मा, त्यो समारी स्त्रीको बारेमा जसले येशू प्रभुलाई कुवामा भेट्छ, होइन? अनि त्यो कथामा तपाईँले एउटा लाइन तपाईँलाई याद होला, त्यहाँ के लेखेको छ भने, अनि त्यो आइमी गाउँमा फर्केर गइन् र उसले आफ्नो गाग्रो चाहिँ त्यहीँ छोडिदिएको छ, होइन? अनि मलाई कस्तो लाग्छ, पवित्र आत्माले किन चाहिँ त्यो लेख्नु परेको त्यहाँ, उसले उसको गाग्रो चाहिँ त्यहीँ छोडिदियो भने किन छोडिदियो उसले गाग्रो त्यहाँ? ऊ त पानी भर्नु आएको थियो, किन छोडिदियो? कस्तो लाग्छ तपाईँलाई? हाँ, के भयो? उसको गाग्रो फुट्यो? ओके, के छ सारा?
उसले कहिल्यै नतिर्खाउने जीवन।
उसले कहिले नतिर्खाउने जीवनको पानी पाएको छ। अब उसलाई त्यो माटोको गाग्रोमा भर्ने पानी चाहिँदैन, उसले येशू ख्रीष्टको जीवनको पानी पाएको छ। आमेन। त्यो तपाईँ र मेरो पनि जीवन कथा हो प्रियहरू। जब हामीले येशू प्रभुको जीवनको पानी खान्छौँ, हामीलाई कुनै पनि पानी चाहिँदैन त्यो पछि। आमेन। किनकि त्यो अनन्त जीवनको पानी हो। अनि त्यो कुरा चाहिँ पवित्र आत्माले त्यो शब्दमा लुकाइदिनु भएको छ, त्यो चाहिँ अब हामीले खोज्नुपर्छ। आमेन। त्यही कारण चाहिँ जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, जब तपाईँलाई परमेश्वरको वचन पढ्ने बानी हुन्छ, बाइबल पढ्नुहुन्छ, तपाईँभित्र एउटा परमेश्वरको ज्ञानको मुहान फुटेर आउँछ। अनि तपाईँलाई चाहिँ सही र गलतको छुटकारा गर्ने पनि एउटा तपाईँले वरदान पाउनुहुन्छ। तपाईँको आत्मिक आँखा खोलिन्छ, तपाईँले भित्रबाट एउटा आत्मिक शक्ति पाउनुहुन्छ। आमेन। तर जसले परमेश्वरको वचन पढ्दैन, उसलाई बेसी कुरो केही थाहा हुँदैन। अनि ऊ चाहिँ एकछिन म्युजिक बज्दा नाचिदिने, अलिकति म्युजिक बज्दा आँसु बगाइदिने, त्यति मात्रै उसलाई थाहा हुन्छ। आमेन। अनि तिनीहरू चाहिँ एकदम इमोसनल क्रिस्चियन हुन्छ। अनि उनीहरू चाहिँ जतापट्टि हावाले बग्यो त्यहीँ जाने हुन्छ। अनि त्यही कारण चाहिँ परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण छ। आमेन। त्यो चाहिँ हाम्रो आत्माको रोटी हो। अनि यहाँ पनि हेर्नुहोस्, जब रुथ चाहिँ नाओमीसँग फर्केर आउँछ बेथलेहेममा, है, रुथले भन्छ, नाओमीले भन्छ, म चाहिँ मारा हुँ, म भरिपूर्ण गएको थिएँ, तर म अब खाली हात फर्केर आएको छु। अनि त्यो पछि यहाँ के लेखेको छ हेर्नुहोस् है, यहाँ लास्टमा यहाँ के भन्छ, यसरी नाओमी अनि तिनकी बुहारी रुथ मोआबी स्त्री मोआबका खेतहरूबाट फर्किए। ती दुई स्त्रीहरू जौको बाली कट्ने समयमा बेथलेहेम आए। आमेन। हेर्नुहोस् है, यहाँ के लेखेको छ, अब टर्निङ पोइन्ट, इङ्ग्लिसमा के भन्छ यसलाई? टर्निङ पोइन्ट भन्छ। जब तपाईँको परिस्थितिहरू निराशादेखि अब बदलेर चाहिँ आशामा जाँदैछ, त्यसलाई के भन्छ? Turning point. त्यो टर्निङ पोइन्ट कहाँ छ? अब लास्ट भर्समा छ। के भन्छ? अब जौको कटनीको समय आएको छ। आमेन। पवित्र आत्मा त्यसबाट मिठो रहस्य लुकाउनु भएको छ, जौको कटनीको समय। तपाईँलाई थाहा छ, जब हामी नेपालतिर हुन्छौँ या कुनै पनि देशमा हुन्छ, जब कटनीको समय हुन्छ मान्छे खुसी हुन्छ नि, हो कि होइन? हो, गीत गाउँछ, नाच्छ, कतिवटा धान नाचहरू हुन्छ, होइन? अब त नेपालमा त मैले देखेको डान्स एउटा लिम्बूहरूको धान नाच थियो, होइन? त्यो अब एक स्टेप अगाडि दुई स्टेप पछाडि, अनि त्यसरी उनीहरू कहिले पनि सिड्नी पुग्नु सक्दैन। सिड्नी जाँदा क्यानबरा पुगी पठाउँछ उनीहरू, होइन? अनि एनिवे, सो सबैजना मान्छे नाच्छ, हो कि होइन? रमाइलो गर्छ, मासु पोलेर खान्छ, होइन? कटनीको समय आउँदै थियो, जौको बाली कटनीको समय आउँदै थियो। अनि जौको बालीले के देखाउँछ भने, जौको बालीले चाहिँ बसन्त ऋतु देखाउँछ। के देखाउँछ? बसन्त ऋतु। तपाईँलाई बसन्त ऋतु मनपर्छ? बसन्त ऋतुमा मजाको फुलहरू फुलेको हुन्छ, होइन? मजाको चराहरूले गीतहरू गाइरहेको हुन्छ। जब हामीले कसैले खोल्नुहोस् त श्रेष्ठ गीतको 2, श्रेष्ठ गीतको 2 को 10, हामी 10 देखि 17 सम्म पढ्नेछौँ। कसैले उठेर पढिदिनुहोस् बसन्त ऋतुको बारेमा।
ए भएन भएन, त्यो न्युज पढेको छ भयो तिमी त। अलिकति अलिकति रोमान्स गरेर भन न, के हो मेरो आज चामलको भाउ कति, दालको भाउ कति भनेर होइन, अलिक बिस्तारी, नभए पछाडि फर्केर भन नि त।
ओके, म ट्राई गरेँ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। हेर, अब हिउँ बित्यो, वर्षा पनि सिद्धियो। पृथ्वीमा फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जीरका बोटमा अन्जीरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फुलले मिठो बासना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। प्रेमी। पहरामा छोटे पलहरू हुँदा हिउँदो झ्यालो चट्टानमा बस्ने मेरी भिक्षु, मलाई तिम्रो अनुहार देखाऊ। तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रा निम्ति स्याउराहरू समातिदेऊ, यी ससाना स्याउराहरू जसले दाखबारी बिगार्छ, भर्खरै फलाएको हाम्रो दाखबारी। प्रेमिका। मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, निगाडा पर्वततिर हुनु, हरिण अथवा जवान मृग झैँ हिँड्नुहोस्।
Ojas, can you sit down please? आमेन। हेर्नुहोस् है के छ भने, जबसम्म दिन बितेर छाया लामो हुँदैन, फर्की आओ मेरा प्रेमी, हरिण झै वन अथवा मृगहरू झै सुन्दर पहाडहरूमाथि। प्रभु येशू ख्रीष्टको एउटा रूप के छ? एउटा जवान मृग जस्तै छ, जो शक्तिले भरेको छ, जोसले भरेको छ। र उहाँले आएर चाहिँ पहाडबाट आएर चाहिँ हामीलाई के दिनुहुन्छ? उत्साह दिनुहुन्छ। आमेन। अनि यहाँ के भन्दैछ भने, जब जाडोले गर्दा, हिउँले गर्दा चाहिँ सबै कुरो ढाकिएको छ। यहाँ के भन्छ 10मा, मेरो प्रेमीले भन्नुभयो, हे सुन्दरी मेरी प्यारी, उठ कतै टाढा जाउँ। यो चाहिँ परमेश्वरले, प्रभु येशूले या प्रेमीले चाहिँ के भन्नुहुँदैछ? उठ, हामी चाहिँ टाढा जानेछौँ, यहाँ बस्ने छैनौँ, हामी चाहिँ टाढा जाने। भनेपछि अब नयाँ ठाउँमा पनि हुनसक्छ, या चाहिँ जुन निराशाको ठाउँमा तिमी बसेको छौ त्यो ठाउँबाट निस्केर चाहिँ म तिमीलाई आशाको देशमा लैजान आएको छु। आमेन। उत्साहको देशमा लैजान आएको छु। प्रभु येशूलाई हामीले आफ्नो जीवनमा लिएपछि सबभन्दा पहिलो कुरा के हुन्छ हाम्रो जीवनमा? हामीलाई प्रभुले उत्साहले भर्नुहुन्छ, हो कि होइन? तपाईँलाई याद छ? तपाईँलाई भित्रबाट कस्तो उत्साह लाग्छ नि, तपाईँलाई गीत गाउनु मनपर्छ, तपाईँलाई अरूसँग बोल्नु मनपर्छ, तपाईँको भित्रको निराशा कुराहरू प्रभुले हटाउनुहुन्छ। आमेन। अनि प्रभुले चाहिँ त्यही कुरा गर्नुहुन्छ। यहाँ के भन्छ? हेर, हिउँदो बित्यो, वर्षाकाल पनि गइसक्यो। है, हिउँदो बितेको छ, जहाँ सबै कुरो ढाकिएको छ हिउँले गर्दा, जहाँ चाहिँ प्राण छैन, जहाँ केही पनि हरियो छैन, सबै कुरो सेतो छ, सबै कुरो ढाकिएको छ, त्यो सबै अब तिम्रो जीवनबाट बितिसकेको छ। है, अब वर्षा पानी पर्दा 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 होइन सबै कुरो बगेर कतिको खत्तम हुन्छ, यो सबै कुरो गइसकेको छ। भूमिमा फुलहरू फुलिरहेका छन्, चराहरूले गाउने समय आइसकेको छ, पृथ्वीमा ढुक्कुरहरू कुर्लिन थालिसकेको छ। आमेन। ढुक्कुरहरू सिजनमा, बसन्त ऋतुमा ढुक्कुरहरूले के गर्छ? उनीहरू कुर्लिन थाल्छ। आमेन। उनीहरूले के गर्छ? उनीहरूले ढुक्कुरलाई ढुक्कुरीलाई बोलाउँछ भने उनीहरूको रोमान्सको समय सुरु हुन्छ। आमेन। कि तपाईँको जीवनमा यस्तै नाओमी जस्तै तितोपन छ अहिले? यदि तितोपन छ भने ख्रीष्ट येशूले आएर तपाईँलाई बोलाउनु हुँदैछ। आमेन। तपाईँको जुन निराशाको माराको जुन सिजन थियो त्यसलाई प्रभुले हटाएर चाहिँ अब ढुक्कुर कुर्लिने बसन्त ऋतुमा परमेश्वरले बोलाउनु हुँदैछ। आमेन। सो जब जौको बाली कुरा गरेको छ, जौको कटनीको समय आएको छ, त्यो चाहिँ के हो? त्यो चाहिँ बसन्त ऋतुको समय आएको छ। भनेपछि परमेश्वरले चाहिँ रुथ र नाओमीको जीवनमा अब चाहिँ ढुक्कुरहरूको कुर्लिने गीतहरू पठाउनु हुँदैछ। आमेन। तर यो कुरा चाहिँ रुथ र नाओमीलाई थाहा छैन, उनीहरू चाहिँ अहिले पनि सङ्घर्षमा छ, तर परमेश्वरलाई थाहा छ। त्यही कारण तपाईँको जीवनको कुराहरू सबभन्दा बेसी थाहा हुने परमेश्वरलाई मात्रै छ। किन? तपाईँलाई बनाउने परमेश्वर हो। बाइबलमा के भन्छ? तपाईँको जीवनको हरेक दिनहरू उहाँले लेख्नु भएको छ आफ्नो किताबमा। तर तपाईँको माथि यो कम्प्लिट तपाईँलाई फ्रिडम छ कि तपाईँ आफै बिताउन चाहनुहुन्छ कि परमेश्वरको योजना बिताउन चाहनुहुन्छ। तर परमेश्वरले तपाईँलाई चाहिँ धेरै नै प्रेम गर्नुहुन्छ र नाओमी र रुथ जस्तै तपाईँको जीवनमा उहाँले आशा लिएर आउनु चाहनुहुन्छ। आमेन। सो यो जौको सिजन चाहिँ इजरायलको समयमा, इजरायलको देशमा चाहिँ सबभन्दा पहिलो महिना जसलाई अबीब भन्छ, अबीब महिनामा चाहिँ यसलाई मनाइन्थ्यो, होइन? अनि यो पहिलो महिनामा चाहिँ धेरै कुराहरू हुन्थ्यो। यो पहिलो महिनामा अबीब भन्छ, होइन? न निसान, अब यिनीहरूलाई यो यसलाई हिब्रू अर्को यिनीहरूको गभर्मेन्ट क्यालेन्डरमा चाहिँ, सरकारी क्यालेन्डरमा चाहिँ यिनीहरूलाई यसलाई निसान पनि भन्छ। अनि कसैलाई थाहा छ यो महिना चाहिँ किन इम्पोर्टेन्ट थियो? यो बसन्त ऋतुको महिना, यो बसन्त ऋतुसँग चाहिँ जोडेको छ धेरै कुराहरू। आमेन। यो बसन्त ऋतुसँग जोडेको छ जौको कटनीको समय। सो जब जौको कटनीको समय हुन्थ्यो, त्यो कटनी गर्नुभन्दा पहिला, सुन्नुहोस् है मजाले, जौको कटनी गर्नुभन्दा पहिला सबभन्दा पहिला उनीहरूले के गर्थ्यो? त्यो कटनीको पहिलो फल जुन छ त्यो चाहिँ मन्दिरमा लिएर परमेश्वरलाई दिन्थ्यो। आमेन। त्यो चाहिँ कसलाई दिन्थ्यो? मन्दिरमा चाहिँ परमेश्वरलाई दिन्थ्यो। अनि त्यो पछि चाहिँ बाँकी जति पनि खेत छ त्यसलाई उनीहरूले के गर्थ्यो? कटनी गर्थ्यो, होइन? तर त्यो कटनीको फल तयार छ कि छैन भन्ने चाहिँ त्यो निर्णय कसले गर्थ्यो? त्यो चाहिँ प्रधान पुजारीले गर्थ्यो। त्यो प्रधान पुजारी जान्थ्यो, जौको खेतीमा जान्थ्यो, उसले त्यो बालीहरू हेर्थ्यो र कुन बालीमा त्यो निस्किँदैछ, फल निस्किँदैछ, उसले त्यो बाली के गर्थ्यो? त्यो बालीलाई उसले एउटा धागो बाँधेर, एउटा रिङ जस्तो बाँधेर त्यो बालीलाई राखिदिन्थ्यो। र यदि त्यो बाली चाहिँ अब सही समयमा भएको छैन भने चाहिँ उसले के भन्थ्यो? हामी चाहिँ अझै एक महिना कुर्छौँ भन्थ्यो, होइन? अनि उसले पछि चाहिँ के हुन्थ्यो? त्यो बाली कटनी, त्यो बाली चाहिँ उसले के गर्थ्यो? पछि लैजान्थ्यो र त्यो बाली चाहिँ उसले मन्दिरमा परमेश्वर अगाडि चढाउँथ्यो, होइन? त्यसलाई चाहिँ के भन्छ? सबभन्दा इङ्ग्लिसमा भन्छ फिस्ट अफ फर्स्ट फ्रुट भन्छ, होइन? अनि सायद नेपालीमा अगोटे फल भन्छ, होइन? पहिलो फलको चाड भन्छ, होइन? अनि त्यो चाहिँ कहिले हुन्थ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको त्यसको केही दिन पहिला चाहिँ के हुन्थ्यो? फेरि एउटा महत्त्वपूर्ण एउटा चाड छ इजरायलको इतिहासमा, त्योसँग हामी पनि जोडेको छौँ। कसैलाई थाहा छ त्यो चाड के हो? त्यो चाहिँ त्यसबाट हामीले मुक्ति पाएको छौँ। निस्तार चाडको चाड। आमेन। त्यसमा थुमालाई उनीहरूले मारेको त्यो चाहिँ 14 तारिक निसान या अबीबको 14 तारिक उनीहरूले के गर्थ्यो? त्यो थुमालाई चाहिँ उनीहरूले बलि गर्थ्यो। त्यो खोट रहित थुमा, त्यसले के देखाउँछ? प्रभु येशू ख्रीष्ट देखाउँछ। अनि त्यसको फेरि केही दिनपछि जब सबात हुन्थ्यो, स्याटरडे हुन्थ्यो, त्यसको फेरि भोलिपल्ट सन्डे पहिलो दिन चाहिँ पुजारीले त्यो जौको बाली चाहिँ मन्दिरमा प्रभुलाई दिन्थ्यो। अनि यसले के देखाउँछ? मृत्युलाई जितेर उठ्ने परमेश्वर प्रभु येशू ख्रीष्टको चिन्ह देखाउँछ। आमेन। सो त्यो जौको बालीले के देखाउँछ भने चाहिँ प्रभु येशू ख्रीष्टको जीवन देखाउँछ, जो चाहिँ तेस्रो दिन बौरी उठ्नुभयो। आमेन। अनि त्यो जौको बालीले चाहिँ हाम्रो पनि एउटा पछि भविष्यमा पुनरुत्थान देखाउँछ। आमेन। अनि त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि त्यसको फेरि 50 दिनपछि चाहिँ फेरि अर्को कटनी छ, त्यो चाहिँ फेरि के हो? गहुँको कटनी हो। आमेन। अनि त्यो गहुँको कटनीमा फेरि के देखाइन्छ? मण्डली पवित्र आत्माकोबाट जन्मिएको छ। आमेन। अनि हरेक कटनीबाट चाहिँ हामीले एउटा इतिहास पाउँछौँ। आमेन। त्यहाँदेखि अझै एउटा कटनी, त्यो चाहिँ फेरि अङ्गुरको कटनी छ। त्यो अङ्गुरको कटनीमा चाहिँ फेरि अङ्गुरलाई कसरी त्यति बेला के गर्थ्यो उनीहरूले? थिचेर, खुट्टाले थिचेर त्यसको जुस निकाल्थ्यो। अनि त्यो अर्को कटनी चाहिँ त्यो चाहिँ फेरि परमेश्वरको रिस र क्रोधको समयमा जति निर्णय हुन्छ त्यो चाहिँ त्यसको कटनी हो। आमेन। सो त्यसरी चाहिँ बाइबलमा परमेश्वरले धेरै रहस्य कुराहरू देखाउनु भएको छ। सो यहाँ मैले अघि तपाईँलाई भने होइन, हामी पढ्नेछौँ लेवीको 23, कसैले खोल्नु सक्नुहुन्छ? लेवीको 23 को 9 देखि 15 सम्म।
लेवीको 23:9-15।
परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्ना बालीको पहिलो उब्जनीको एक बिटा पुजारीहरूकहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोल्याउन्। सबातको भोलिपल्ट पुजारीले त्यो डोल्याउन्। त्यो बिटा डोल्याउन लगाएको दिन परमप्रभुको निम्ति होमबलिको लागि एउटा एक वर्षीय निष्खोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्नबलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा भुटेको एक पाती मसिनो पिठो होस्। अर्घबलि चाहिँ एक लिटर दाखमद्य होस्। तिमीहरू यो बलि आफ्ना परमप्रभुको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु।
Okay, thank you. र मेन चाहिँ यहाँ लेवीको 23:11 भनेको छ, पुजारीले बिट्टालाई परमप्रभु अघि डोलाओस्, यसकारण तिमीहरूलाई स्वीकार गर्नेछ, उसले त्यो विश्राम भोलिपल्ट गर्नेछ। भनेपछि त्यो सबातको दिन जो कि निस्तार चाडको हप्तामा भएको छ, त्यसको भोलिपल्ट त्यो चाहिँ पर्छ पहिलो दिन हप्ताको, त्यो चाहिँ हो सन्डे। अनि प्रभु येशू चाहिँ सन्डे चाहिँ बौरी उठ्नु भएको। आमेन। रेजरेक्सन डे चाहिँ के हो? सन्डे। अनि त्यो दिन चाहिँ पुजारीले के गर्छ? त्यो बिट्टालाई चाहिँ परमेश्वरको अगाडि मन्दिरमा देखाउँछ र उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छ। अनि प्रभुले के भन्नुहुन्छ? म चाहिँ तेस्रो दिन के हुनेछु? बौरी उठ्नेछु। आमेन। अनि यसले चाहिँ जौको बालीले चाहिँ येशू ख्रीष्टको जीवन पुनरुत्थान त्यो देखाउँछ। अब प्रभु येशू ख्रीष्ट एक्लै त जीवित हुनु भएन नि त, होइन? कसैलाई थाहा छ प्रभु येशूसँग को को अझै जीवित हुनुभयो? बाइबल पढ्ने स्टुडेन्टहरू होइन, हामी त हुन्छौँ त पछि हुन्छौँ हामीहरू। तपाईँलाई यसको ज्ञान हुने धेरै जरुरी छ प्रियहरू, किन तपाईँलाई थाहा छ, मैले लास्ट विक पनि तपाईँलाई केही समय पहिला सोधेको थिएँ, प्रभुको योजना चाहिँ के छ मण्डलीको लागि, प्रभुले चर्चको लागि चाहिँ के योजना बनाउनु भएको छ। प्रभु तपाईँलाई थाहा छ यो सबै संसार, यो पृथ्वी यो परमेश्वरको हो, अनि हामी चाहिँ यहाँ लोनमा बसिरहेको छौँ। अनि कहिले पनि नसोच्नु चाहिँ म चाहिँ कहिल्यै मर्दिनँ, ए यस्तो गर्छु त्यस्तो गर्छु यस्तो बनाउँछु त्यस्तो, ए डरलाग्दो हुन्छ। नो, सबै कुरो छोडेर जानेछौँ हामीहरू, हो। नम्बर 1। नम्बर 2 चाहिँ के छ भने जो परमेश्वरको योजनामा हिँडेको छ उनीहरू परमेश्वरसँग बस्ने छ, जो परमेश्वरको योजनामा हिँडेको छैन उनीहरूलाई चाहिँ फेरि अनन्त जीवनमा उनीहरू अनन्ततामा पिटाइ खानेछ फेरि, हो, आफ्नै पापले गर्दा। किन? परमेश्वर हाम्रो पापको लागि मर्नुभयो। अब उहाँको अनुग्रहमा गएर चाहिँ उहाँको अनुग्रह पाएर चाहिँ अगाडि बढ्नु चाहिँ के हो? त्यो चाहिँ बुद्धिमानीको एउटा हिनाइ हो। आमेन। सो परमेश्वरको योजना के छ भने यो पृथ्वीको लागि परमेश्वर चाहिँ फेरि आउनुहुन्छ। जसरी प्रभु येशू ख्रीष्ट आउनुभयो, पहिलोपल्टि आउनुभयो, थुमा भएर, विनम्र थुमा भएर आउनुभयो, क्रुसमा मर्नुभयो हाम्रो पापको लागि। धेरैजना विश्वासीले कहिले पनि प्रभुको दोस्रो आगमनको बारे कहिले सोच्दैन। उनीहरू क्रिस्चियन बनिन्छ, नामको लागि मात्रै बनिन्छ। उनीहरू क्रिस्चियन, आशिष पाउँछु, त्यो हुन्छु, त्यो हुन्छुको लागि मात्रै उनीहरू क्रिस्चियन बनिन्छ। उनीहरूलाई कहिल्यै इन्ट्रेस्ट हुँदैन कि के हुन्छ पछि, कहाँ म जानेछु, उनीहरूलाई नो इन्ट्रेस्ट एट अल। अनि त्यस्तो क्रिस्चियनहरू चाहिँ अनेस्टली भन्दाखेरि पछि खेरो गएको क्रिस्चियन हुन्छ, हो। हामीलाई थाहा हुनुपर्छ कि हामी कहाँ जाँदैछौँ, कता जाँदैछौँ, आमेन, के गर्दैछौँ, यो थाहा हुनुपर्छ हामीलाई। तपाईँलाई थाहा छ परमेश्वरको योजना के छ बाइबलमा चर्चको बारेमा? प्रभुको दोस्रो आगमन पनि हुन्छ, प्रभु आउनुहुन्छ। दोस्रो आगमनभन्दा पहिला यो इतिहासमा, यो संसारमा, जेरुसलम देशमा फेरि एउटा मन्दिर बनिनेछ। त्यो मन्दिरमा फेरि एउटा मान्छे जसले पहिला त शान्तिको कुरा गर्छ, तर पछि उसले आफैलाई नै मै हो भगवान भनेर उसले फेरि यहुदीहरूलाई उनीहरूको पूजा गर्न लाउँछ। अनि त्यो हुन्छ। त्यो पछि फेरि के हुन्छ? अन्तिम दिनको लडाइँहरू हुन्छ। त्यसलाई भन्छ आर्मागेडोन। त्यो चाहिँ मेगिडो भन्ने भ्यालीमा छ। इजरायल जानुहोस्, यो इजरायलमा मेगिडो भन्ने भ्याली छ, त्यो चाहिँ ठुलो एउटा मैदान छ। त्यो भ्यालीमा चाहिँ सबभन्दा बेसी संसारमा लडाइँ भएको छ। अचम्म लाग्छ तपाईँलाई, लाग्छ लडाइँ भएको होला सायद यो इङ्ल्यान्डमा भएको होला या नर्मन्डीमा भएको होला, तर होइन, मेगिडोमा संसारको सबभन्दा बेसी लडाइँ भएको छ हो। अनि अहिले हेऱ्यो भने संसारमा सबभन्दा हट प्रपर्टी, सबभन्दा समस्याले भरेको प्रपर्टी के हो थाहा छ तपाईँलाई? कहाँ छ? जेरुसलममा छ। त्यसलाई भन्छ टेम्पल माउन्ट, जहाँ चाहिँ तिनवटा धर्महरूको त्यो केन्द्र हो। सबैले आफै आफै आफ्नो आफ्नो क्लेम गर्छ त्यहाँ। अनि जब यो कुराहरू हुन्छ त्यति बेला मण्डली कहाँ हुन्छ? त्यो समयमा फेरि धेरै नै के हुन्छ, परमेश्वरको क्रोध र रिस पनि हुन्छ संसारमा। किन? मानिसहरूको पापहरू धेरै बढिसकेको हुन्छ अनि परमेश्वरको क्रोध आउँछ। क्रोध आउँदाखेरि तपाईँले पढ्नुहोस् प्रकाश किताबमा के लेखेको छ, खानाहरू महँगो हुन्छ, एक मुठी दाल किन्नुको लागि तपाईँले एक दिन काम गर्नुपर्छ हो। त्यो पछि त्यो मात्रै होइन, मान्छेहरू एक दोस्रोलाई मार्छ। जब तपाईँकोमा मात्रै दाल छ, तपाईँको छिमेकीहरू भोकै मरेर उनीहरूले के गर्छ तपाईँलाई? त्यतिकै छोडिदिन्छ? छोड्दैन नि, लुट्नु आउँछ हो। अनि त्यसरी मान्छेले एक दोस्रोलाई मार्छ। मारेपछि तपाईँ हेर्नुहोस् त्यहाँ घोडाको कुरा गरेको छ प्रकाशको किताबमा, होइन? अनि त्यहाँ के लेखेको छ, त्यो लडाइँ हुन्छ, मान्छेलाई मार्छ, त्यो सँगसँगै पछि के छ, नरक पनि त्यो सँगसँगै आउँछ अरे। अनि जति मान्छे मरेछ सबै नरक जानेछ। त त्यो सबै कुरो हुँदाखेरि हामी चाहिँ कहाँ हुन्छौँ त? हामी कहाँ हुन्छौँ? कि हामी अहिले पनि मोबाइल फोन खेलाउँदै आइफोन 12 आयो, आइफोन 14 आयो भन्दै बसिरहेको हुन्छौँ? भक्कु डलर छापेर टाइमै छैन प्रभुको त्यसो भन्दै बसिरहेको हुन्छौँ? यदि तपाईँहरू त्यस्तै गर्नुहुन्छ भने, यदि हामी त्यस्तै छौँ भने साँच्चीमा हामीहरू चाहिँ त्यति बेला त्यहीँ नै हुन्छौँ। एउटा आइफोनको लागि झगडा गरिरहेको हुन्छ हामी त्यहाँ। त्यति बेला तपाईँलाई थाहा छ मण्डली कहाँ हुन्छ? मण्डली त्यहाँ पृथ्वीमा हुँदैन, मण्डलीलाई प्रभुले लैजानुहुन्छ। दोस्रो आगमन भन्दा पहिला प्रभुले मण्डलीलाई चुपचाप लैजानुहुन्छ। जसले परमेश्वरको आवाज सुन्छ त्यो मान्छेले प्रभुलाई आकाशमा भेट्नेछ। प्रकाश बाइबलमा लेखेको छ, पहिलो थेसलोनिकीको 4 पढ्नुहोस् त, कोरिन्थीमा लेखेको छ, एउटा तुरैको आवाज सुन्छ उनीहरूले आकाशमा, स्वर्गदूतले गर्जेको आवाज सुन्छ, अनि जसको कान खुलेको छ उनीहरूले परमेश्वरलाई आकाशमा भेट्नेछ। जो मान्छे पहिला मरेको छ उनीहरूको शरीर महिमित हुनेछ र उनीहरूले प्रभुलाई भेट्नेछ। अनि त्यो सबै मान्छेहरू स्वर्ग जानेछ। अनि प्रकाशको 4 देखि 19 सम्म स्वर्गमा बसेर थुमाको बिहाहरू सबै भएर चाहिँ फेरि 20 प्रकाशको 20 उनीहरू यो पृथ्वीमा फर्केर आउनेछ। किन भन्दा चाहिँ लडाइँ गर्नुको लागि, यो पृथ्वीको निर्णय गर्नुको लागि, एन्टी क्राइस्टको लडाइँमा। आमेन। अनि म तपाईँलाई भन्नु चाहन्छु, यो परमेश्वरको योजना छ, तर के तपाईँहरू साँच्चीमा इन्ट्रेस्टेड हुनुहुन्छ कि अहिले पनि तपाईँको टाइमै छैन? त्यति बेला पास्टर बा पनि हुँदैन, त्यति बेला कोही पनि हुँदैन तपाईँलाई फोन गरेको भन्ने चर्च आऊ भनेर। त्यति बेला तपाईँले खोज्नुहुन्छ होला सायद पास्टर बाहरूलाई, बाइबल तपाईँ सायद बाइबल खोज्नुहुन्छ, सायद तपाईँले बाइबल पाउनुहुन्न त्यति बेला। अनिकाल पनि हुन्छ त्यति बेला, शब्दको अनिकाल हुन्छ। त्यति बेला पनि धेरैजनाले प्रभु येशूलाई लिन्छ, तर उनीहरूको जीवन चाहिँ उनीहरू के गर्छ गर्नुपर्छ, उनीहरूले आफूलाई बलिदान गर्नुपर्छ। किन? त्यति बेला एन्टी क्राइस्टले उनीहरूलाई जिउनु दिँदैन। त्यही कारण जबसम्म तपाईँकोमा समय छ, समय खेरो नफाल्नुहोस्, प्रभुको नजिक आउनुहोस्, प्रभुको आवाज सुन्नुहोस्, त्यो तुरैको आवाज सुन्ने कोसिस गर्नुहोस्, अनि प्रभुसँग यो सबै हुनुभन्दा पहिला जानुहोस्। आमेन। यसमा धेरै बहसहरू छ। कसैले भन्छ होइन त्यो चाहिँ त्यो सबै प्रभुको रिस क्रोध हुनुभन्दा पहिला हुन्छ, कसैले भन्छ होइन त्यो बिचको समयमा हुन्छ, कसैले भन्छ होइन पछि हुन्छ। धेरै धेरै आफ्नो आफ्नो धारणाहरू छ, तर त्यो धारणाले गर्दा चाहिँ हाम्रो जुन हिँडाइ छ त्यो पनि त्यस्तै भएको छ। जो मान्छेले आफूलाई चाहिँ म चाहिँ त्यो सबै हुनुभन्दा पहिला नै जान्छु भन्छ, त्यसले आफ्नो जीवनलाई असल बनाएर राख्छ क्या। जसले भन्छ होइन मलाई फरक पर्दैन म पछि जान्छु, उसले आफ्नो जीवनलाई खालि संसारको पछाडि मात्रै कुदिरहन्छ र पछि अब थाहा छैन पहिला हुन्छ पछि हुन्छ। त मलाई लाग्छ यो चाहिँ पहिला हुन्छ। अनि पहिला भएर यदि हामी सबै गयो भने त्यो मान्छे चाहिँ एक्लै हुन्छ फेरि। अनि धेरै नै मुभीहरू छ, एउटा मुभी छ लेफ्ट बिहाइन्ड, त्यो पनि हेर्नुहोस् कहिले कहिले तपाईँ होइन। त्यति बेला संसार कस्तो होला, कोही पनि क्रिस्चियन हुँदैन, चर्च पनि हुँदैन, खालि बाँकी प्रभुलाई नचिन्नेहरू मात्रै हुन्छ। अनि जहाँ चाहिँ हो, मान्छेले भन्छ मानव धर्म के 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 भन्छ, ठिकै छ, तर जबसम्म सत्य परमेश्वरको भय आउँदैन नि, कोही पनि मान्छे पवित्रतामा हिँड्नु सक्दैन कि, जति राम्रो हुनु खोजे पनि। किनकि सत्य परमेश्वरले मात्रै हामीलाई चाहिँ असल कुरा ज्ञान दिनु सक्नुहुन्छ। अनि त्यही कारण प्रियहरू, यदि तपाईँको योजनाहरू छ, तपाईँले यो गर्नु चाहनुहुन्छ, त्योदेखि त्यो गर्नु चाहनुहुन्छ, त्योदेखि त्यो, त्यहाँदेखि त्योदेखि त्यो, त्योदेखि त्यो, त्योदेखि त्यो गर्नु चाहनुहुन्छ भने प्लिज प्रार्थना गर्नुहोस्, किनकि जौको कटनीको समय आएको छ। आमेन। यो नाओमीको कथामा चाहिँ यहाँ हामीले लुकेको पाएको छौँ। आमेन। परमेश्वरको योजना यो छ प्रियहरू। मैले एउटा मजाको घटना सुनिरहेको थिएँ। एउटा प्रभुको दासले भन्नुभयो, उसको साथीलाई चाहिँ परमेश्वरले, उसको साथीलाई अचानक एक दिन हार्ट एट्याक भयो अरे, अनि ऊ चाहिँ मरेर अब प्रभुले उसलाई स्वर्गमा लग्यो अरे। अनि त्यहाँ उसले चाहिँ सेतो घोडाहरू त्यहाँ देखे अरे, अनि सबै घोडामा चाहिँ सत्य वचन लेखिरहेको थियो अरे। अनि धेरै घोडाहरू चाहिँ खाली थियो अरे। अनि त्यो सेतो घोडा जसमा प्रभु बस्नुहुन्छ उसले त्यो देख्यो। अनि उसले भनेछ, किन यो घोडाहरू चाहिँ खाली छ? अनि स्वर्गदूतले भनेछ, यो घोडाहरू चाहिँ तपाईँहरूलाई पर्खिरहेछ भनेर। जब मण्डली माथि आउँछ अनि त्यहाँदेखि चाहिँ मण्डली फेरि प्रकाशको 20मा चाहिँ 19मा चाहिँ प्रभु येशूसँग चाहिँ तल जानेछ। त्यति बेला चाहिँ जुन अन्तिम लडाइँ हुन्छ त्यसलाई भन्छ मेगिडोको लडाइँ। त्यो लडाइँमा चाहिँ मण्डलीले भाग लिनेछ। यो चाहिँ परमेश्वरको योजना छ। त्यो पछि के हुन्छ भने यो सबै जति पनि पृथ्वी छ यो सबै कुरो चाहिँ नाश हुने जानेछ। अनि होइन, त्यो पछि के हुनेछ भने त्यो पछि 1000 वर्षको शासन हुनेछ, जब प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वर राजाको राजा भएर चाहिँ यो संसारभरि राज्य गर्नुहुन्छ 1000 वर्षसम्म। त्यहाँदेखि चाहिँ फेरि परमेश्वरले चाहिँ नयाँ पृथ्वी र नयाँ स्वर्ग बनाउनु हुनेछ। आमेन। यो चाहिँ परमेश्वरको योजना छ। तर हामी चाहिँ सधैँ नै परमेश्वरसँग हुनेछौँ। त्यो मानिसहरू जो चाहिँ प्रभुको आवाज सुनेर हिँड्छ, जसले प्रभुको तृष्णा गर्छ, तर जसलाई इन्ट्रेस्टै छैन, जसलाई अब इन्ट्रेस्ट के भनेको, they will never enter in the presence of God. So हेर्नुहोस्, नाओमी र रुथले धेरै कुरो गुमायो, तर उनीहरूको जीवनमा के कुरो आउँदै थियो उनीहरूले देखेको पनि छैन। नाओमी पछि रुथको सासू जो थियो नाओमी, उसको कोखमा पछि रुथले आफ्नो नानी राखिदियो होइन। अनि नाओमी चाहिँ बिना बच्चाको भएर ऊ मरेन, उसको एउटा बच्चा, उसको रुथको बच्चाले उसले गोद लियो अनि त्यो चाहिँ उसको आफ्नै भयो होइन। नाओमीको जमिनलाई पछि बोआजले के गर्यो, किन्यो, बोआजले बचायो। तपाईँलाई थाहा छ, लास्ट विक मैले एउटा शब्द युज चलाएको, त्यसलाई के भन्छ, गोयल भन्छ। गोयल, हिब्रू भाषामा गोयल। गोयल भनेको चाहिँ इङ्ग्लिसमा त्यसलाई किन्सम्यान रिडिमर भन्छ। भनेपछि आफ्नो भाइहरूको उद्धारक, आफ्नो भाइको जुन जमिन थियो त्यसलाई उसले बचायो हो। आफ्नो भाइको जुन परिवार जो कर्जमा डुबेको थियो त्यसलाई उसले बचायो। आफ्नो आफन्तको जुन श्रीमती थियो, जो विधवा थियो, उसले उसँग बिहा गर्यो र उसको नामलाई उसलाई कन्टिन्यू राख्यो। त्यो चाहिँ के हो? गोयल त्यसलाई भन्छ। प्रभु येशू पनि गोयल हुनुहुन्छ, हामीलाई बचाउने, हाम्रो जुन पाप थियो त्यसलाई आफ्नो रगतबाट किनेर धोएर हामीलाई चाहिँ उहाँले एउटा अनन्त जीवन दिने। त्यो चाहिँ के हो? गोयलको एउटा चिन्ह हो। आमेन। सो जब रुथ र नाओमीको यो एन्ट्री हुँदैछ, यो समयमा परमेश्वरको गेम हुँदैछ, परमेश्वर आफ्नो एउटा गर्नुहुँदैछ त्यहाँ। अनि पछि जब रुथको बच्चा हुन्छ, पछि त्यो बच्चाबाट चाहिँ पछि ऊ फेरि दाउद पनि जन्मिन्छ अनि दाउदको घरानाबाट चाहिँ फेरि पछि प्रभु येशू आउनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ? प्रभुले रुथको जीवनमा के गर्नुभयो? कम्प्लिट टर्न अराउन्ड गरिदिनु भयो नि, हो कि होइन? हो कि होइन? पहिला कस्तो एउटा विधवा भएर कस्तो निराशामा जाँदै थियो, पछि ऊ के हुन्छ, दाउदको एउटा हजुरआमा जस्तो भएर ऊ, उसको नाम चाहिँ बाइबलको इतिहासमा लेखेको छ। अनि आज म तपाईँलाई, म सेकेन्ड च्याप्टर जाँदिनँ, आज म यहीँसम्म गर्नेछु। हेर्नुहोस्, मैले केही कुराहरू भनेको छु। एउटा कुरो के छ, जौको कटनी र पहिलो फल, पहिलो बिटा, त्यसले के देखाउँछ? प्रभु येशू ख्रीष्ट देखाउँछ। आमेन।
त्यसले यो पनि देखाउँछ कि जो मानिसहरू तयार छ उनीहरू चाहिँ प्रभुसँग जानेछ भनेर। आमेन। त्यसले वसन्त ऋतु देखाउँछ। जौको सिजनले के देखाउँछ? वसन्त ऋतु देखाउँछ। तपाईँको जीवनमा पनि यदि शीत ऋतुले, हिउँले, पानीले के पनि बिगारेको छ भने आज वसन्त ऋतु तपाईँको जीवनमा आउनु चाहनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट आउनु चाहनुहुन्छ। अनि तपाईँले आफ्नो हृदयलाई खोल्नुहोस् र प्रभुलाई आउने मौका दिनुहोस्। प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन। सो